नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 109औं, 182 देशमा। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2026 फेब्रुअरी 10 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 मा नेपालले यो वर्ष 34 अङ्क प्राप्त गरेको छ। नेपालले गत वर्ष पनि 34 अङ्क नै प्राप्त गरेको थियो। गत वर्षको तुलनामा अङ्क समान भए पनि नेपालको वरीयता भने खस्किएको छ। गत वर्ष 107 स्थान 180 देशमा रहेको नेपाल यस वर्ष 109 स्थान 182 देशमा रहेको छ। सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरू डेनमार्क 89 अङ्कसहित पहिलो स्थानमा छ, फिनल्यान्ड 88 अङ्कसहित दोस्रो स्थान, सिङ्गापुर 84 अङ्कसहित तेस्रो स्थान, न्युजिल्यान्ड 81 अङ्कसहित चौथो स्थान, नर्वे 81 अङ्कसहित चौथो स्थान, स्विडेन 80 अङ्कसहित छैठौँ स्थान, स्विजरल्यान्ड 80 अङ्कसहित छैठौँ स्थान, लक्जमबर्ग 78 अङ्कसहित आठौँ स्थान, नेदरल्यान्ड 78 अङ्कसहित आठौँ स्थान, जर्मनी 77 अङ्कसहित दशौँ स्थान, आइसल्यान्ड 77 अङ्कसहित दशौँ स्थान। सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकहरू साउथ सुडान 9 अङ्क 181औँ स्थान, सोमालिया 9 अङ्क 181औँ स्थान, भेनेजुएला 10 अङ्क 180औँ स्थान, यमन 13 अङ्क 177 स्थान, लिबिया 13 अङ्क 177 स्थान, इरिट्रिया 13 अङ्क 177 स्थान, सुडान 14 अङ्क 175 स्थान, निकारागुआ 14 अङ्क 175 स्थान, सिरिया 15 अङ्क 172, उत्तर कोरिया 15 172, इक्वेटोरियल गिनी 15 अङ्क 172, म्यानमार 16 169, हाइटी 16 169, अफगानिस्तान 16 169। सार्क राष्ट्रको अवस्था: भुटान 71 18, मालदिप्स भारत 39 अङ्कसहित 91औँ, मालदिप्स 39 अङ्कसहित 91औँ, श्रीलङ्का 35 अङ्कसहित 107औँ, नेपाल 34 अङ्कसहित 109औँ, पाकिस्तान 28 अङ्कसहित 136औँ, बङ्गलादेश 24 अङ्कसहित 150औँ, अफगानिस्तान 16 अङ्कसहित 169। प्रश्न नम्बर 2, सरकारले जङ्गली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2082 माघ 29 गते सरकारले एक वर्षसम्मका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको हो। सरकार राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण न्यायावली 2030 ले दिएको अधिकार प्रयोग गरी जङ्गली रातो बाँदरले किसानको खेतबारी, आयु बाली नाली वा जनधनको हानि नोक्सानी पुर्याएमा किसान एक्लै वा सामूहिक रूपमा त्यस्तो बाँदरलाई धपाउन, लखेट्न वा पक्रन सक्नेछ। प्रश्न नम्बर 3, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले विक्रम सम्वत 2082 माघ 29 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा रहन सफल प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश 45.70 अङ्क। प्रदेश र स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन कार्यविधि अनुसार कुनै पनि प्रदेशले 50% अङ्क घटाउन सकेको छैन। यो मूल्याङ्कन आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा वित्तीय सामान्यीकरण अनुदान सिफारिस गर्दा लिइने आधारमध्ये एक आधारका रूपमा प्रयोग हुने छ। दोस्रो स्थान कोशी 44.29 अङ्क, तेस्रो बागमती 42.46 अङ्क, सबैभन्दा कमजोर मध्य प्रदेश 27.28 अङ्क रहेको छ। मूल्याङ्कन प्रतिवेदन अनुसार महानगरपालिका मध्ये विराटनगर पहिलो 78.11 अङ्क, ललितपुर दोस्रो 76.33 अङ्क, भरतपुर तेस्रो 68.04 अङ्क, पोखरा चौथो 58.04 अङ्क, वीरगञ्ज पाँचौँ 54 अङ्क र काठमाडौँ छैठौँ 44.97 अङ्क स्थानमा रहेका छन्। 153 स्थानीय सरकारमध्ये कार्यसम्पादन मूल्याङ्कनमा अर्घाखाँचीको पाणिनी गाउँपालिका 83.84 अङ्क देशभरिकै सबैभन्दा अब्बल साबित भएको छ। रुकुम पश्चिमको चौरझारी नगरपालिका दोस्रो 82.15 अङ्क, गुल्मीको मालिका गाउँपालिकाले तेस्रो 81.898 अङ्क र गुल्मीकै धुरकोट गाउँपालिका चौथो 80.52 अङ्क स्थानमा रहन सफल भएका छन्। कार्यसम्पादन मूल्याङ्कनमा मध्य प्रदेशका अधिकांश स्थानीय तहको अङ्क कमजोर आएको छ। प्रश्न नम्बर 4, अमेरिका र रुस बीचको आणविक हतियार नियन्त्रण सम्झौताको अवधि कहिले सकिएको हो? सन् 2026 फेब्रुअरी 5। सम्झौताको समाप्तिले नयाँ अनियन्त्रित आणविक दौडको जोखिम बढाउन सक्ने विज्ञहरूले आशंका व्यक्त गरेका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुतिनले सम्झौताको अवधि विस्तार गर्न तयार रहेको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक हतियारमा सीमा राख्ने र चीनलाई वार्तामा समावेश गर्ने योजना बनाउन चाहेको सङ्केत गरेका छन्। बेजिङले आफ्नो बढ्दो आणविक शस्त्रागारमा कुनै प्रतिबन्ध स्वीकार नगर्ने जनाएको छ। न्यू स्टार्ट सम्झौताले प्रत्येक पक्षलाई 700 भन्दा बढी मिसाइल र बम वर्षक तथा 1550 आणविक हतियारमा सीमा लगाएको थियो। प्रश्न नम्बर 5, आइसिसी T20 विश्वकप 2026 दशौं संस्करणको आयोजना मिति कुन हो? सन् 2026 फेब्रुअरी 7 देखि मार्च 8। आयोजक भारत र श्रीलङ्का, सहभागी राष्ट्र 20। T20 विश्वकपमा नेपाल तेस्रो पटक सन् 2014, 2024 र 2026मा सहभागी भएको हो। प्रश्न नम्बर 6, नेपाल राष्ट्र बैङ्कका अनुसार आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा नेपालबाट कति रेमिट्यान्स बाहिरिएको छ? 6 अर्ब 98 करोड 26 लाख रुपियाँ। गत आवको पहिलो 6 महिनामा नेपालबाट 4 अर्ब 57 करोड 38 लाख रुपियाँ रेमिट्यान्स बाहिरिएको थियो। सो तुलनामा यो वर्ष नेपालबाट बाहिरिने रेमिट्यान्स 52.66 प्रतिशतको वृद्धि भएको छ। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागको तथ्याङ्क अनुसार हालसम्म 22,439 जना विदेशी कामदारले श्रम इजाजत लिएका छन्। नेपालमा काम गर्न आउने विदेशी कामदारले आफूले कमाएको 75% रकम आफ्नो देशमा पठाउन पाउने व्यवस्था छ। विदेशी कामदारले आफूले कमाएको 25% रकम नेपालमै खर्च गर्नुपर्ने प्रावधान रहेको छ। नेपालमा सञ्चालित बहुराष्ट्रिय कम्पनी, जलविद्युत आयोजना, बैङ्क तथा वित्तीय संस्था, बीमा कम्पनीमा विदेशी कर्मचारी पनि कार्यरत छन्। प्रश्न नम्बर 7, दक्षिण एसियाली राष्ट्र बङ्गलादेशमा हालै सम्पन्न निर्वाचनमा 2/3 बहुमत ल्याउन सफल पार्टी कुन हो? Bangladesh nationalist party BNP। बीएनपीले कुल 299 300 सिटमध्ये एक सिटमा चुनाव स्थगित सिटमध्ये 209 सिट जितेर स्पष्ट बहुमत प्राप्त गरेको छ। यससँगै 15 वर्षपछि पुनः पार्टी सत्तामा फर्किन सफल भएको छ। निर्वाचन सम्पन्न मिति 2026 फेब्रुअरी 12। प्रश्न नम्बर 8, सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ? श्री 5 राजेन्द्र। प्रश्न नम्बर 9, करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार बुद्ध मन्दिर कहाँ फेला परेको छ? तिलौराकोट, कपिलवस्तु। विक्रमसम्वत 2082 माघमा कपिलवस्तु सहरको तिलौराकोटमा यो अद्वितीय मन्दिरको खोजले यस क्षेत्रको बौद्ध सम्पदाको समृद्धि तथा दक्षिण एसियाका प्राचीन बौद्ध तीर्थमार्गमा यसको महत्त्वलाई थप पुष्टि गर्नेछ। 100 बिघा क्षेत्रफल ओगटेको तिलौराकोटमा हाल करिब 34 बिघा क्षेत्रमा मात्र उत्खनन भएको छ।
प्रश्न नम्बर 10, फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासन सत्ता कसले सम्हालेका थिए? Napoleon Bonaparte. प्रश्न नम्बर 11, नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? उष्ण मनसुनी हावापानी। प्रश्न नम्बर 12, पञ्चमहाभूत भन्नाले के केलाई बुझाउँछ? पृथ्वी, जल, तेज, वायु र आकाश। प्रश्न नम्बर 13, नेपालमा पहिलो पटक सालक सम्बन्धी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2082 माघ 26, माडी, चितवन। बागमती प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालयको आयोजना तथा डिभिजन वन कार्यालयको संयोजनमा सम्मेलन आयोजना भएको हो। सम्मेलनमा राष्ट्रिय निकुञ्ज तथा विभिन्न संरक्षण सम्बन्धी सङ्घ संस्थाका प्रतिनिधि तथा विज्ञसहित 200 भन्दा बढीको सहभागिता रहेको छ। सम्मेलन संरक्षित वन्यजन्तु सालकको वर्तमान अवस्था, संरक्षणको आवश्यकता, चुनौती तथा भावी रणनीति विषयमा छलफल केन्द्रित भएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले सालकलाई संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। हाल सालक लोपोन्मुख अवस्थामा रहेको छ। बाली नालीमा लाग्ने हानिकारक किरा फट्याङ्ग्रा खाने भएकाले यो किसानको साथीको रूपमा रहेको छ। नम्बर 14, सरकारले कुन प्रदेशबाट क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात गरेको हो? कर्णाली प्रदेश। प्रश्न नम्बर 15, नेपालमा बाल अदालत कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2082 वैशाख 2 गते। प्रश्न नम्बर 16, नेपालमा उपभोक्ता अदालतको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2081 चैत्र 2 गते। प्रश्न नम्बर 17, एसियाली विकास बैङ्कको दक्षिण एसिया विभागको महानिर्देशकमा नियुक्त हुने नेपाली को हुन्? अर्थशास्त्री सोना श्रेष्ठ। नियुक्त मिति विक्रम सम्वत 2082 माघ 29, सन् 2026 फेब्रुअरी 12। नेपाल, भारत, भुटान, बङ्गलादेश, मालदिप्स र श्रीलङ्का हेर्ने गरी उहाँलाई नियुक्त गरिएको हो। उहाँले यी मुलुकमा एडिबीको रणनीति र सञ्चालनको नेतृत्व गर्नुहुनेछ। 23 वर्षदेखि एडिबीमा आबद्ध श्रेष्ठ यसअघि सोही विभागमा उपमहानिर्देशक हुनुहुन्थ्यो। प्रश्न नम्बर 18, विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? बेलायतबाट। प्रश्न नम्बर 19, सातौं संस्करणको झापा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? मच्छिन्द्र फुटबल क्लब, उपविजेता एपिएफ क्लब। विक्रम सम्वत 2082 फागुन 4मा सम्पन्न फाइनल प्रतियोगितामा मच्छिन्द्रले 3-1 गोलको अन्तरले एपिएफलाई हराएको हो।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।